नेपाल हिमालको देश, बुद्धको देश, सहनशीलता र करुणाको देश। तर एउटा प्रश्न हाम्रा मनमा हरेक दिन उम्लिन्छ, किन हाम्रो देश अझै विकसित हुन सकेको छैन? किन नेतृत्वले देशलाई अघि बढाउन सकेन? किन राजनीतिक अस्थिरता युगौंदेखि उही घेरा घुमिरहेको छ? आज हामी यो प्रश्नलाई राजनीतिक बहसको भाषाले होइन, बुद्धको दर्शन र धम्मको नजरले पढ्नेछौँ। किनकि बुद्धले राज्य सञ्चालनका लागि 10 राजधम्मदेखि कर्मको चक्र, सङ्घीय निर्णय प्रक्रियादेखि अहंकारको राजनीति सबैलाई सटिक भाषामा व्याख्या गरिसकेका छन्। च्याप्टर 1, 10 राजधम्म र नेपाल। बुद्धले शासकका लागि 10 गुण अनिवार्य भने। दान, दिने स्वभाव, शील, नैतिकता, परित्याग, आफ्नो स्वार्थ छोड्ने, अजयता, इमान्दारी, माधव, विनम्र, तप, अनुशासन, अक्रोध, राग द्वेष विहीनता, अहिंसा, हिंसा नबढाउने, खन्ती, धैर्य, अविरोध, सहमति, समन्वय। अब प्रश्न, नेतृत्वमा यीमध्ये कति गुण भेटिन्छ? नेपालको राजनीतिमा दानको सट्टा स्रोत कब्जा, शीलको सट्टा भ्रष्टाचार सामान्य, परित्यागको सट्टा पदलोभ, अजयताको सट्टा सत्ता व्यापार, अविरोधको सट्टा दलभित्रै दल, खन्तीको सट्टा छोटो अवधि सोच। बुद्धको सूत्र अनुसार नेतृत्वमा नैतिकता घटे समाजमा दुःख बढ्छ, राज्य कमजोर बन्छ। च्याप्टर 2, लोभ, द्वेष र मोहको राजनीति। बौद्ध मनोविज्ञान भन्छ मानिसलाई भसाउने 3 विष: लोभ, ग्रीड, द्वेष, हेट्रेड, मोह, डिलुजन। अब राजनीतिक भाषामा हेर्ने हो भने लोभ, भ्रष्टाचार, कमिसन, स्रोतमाथि कब्जा, द्वेष, बदला, फुट, पोलराइजेसन, मोह, राष्ट्रको दीर्घदृष्टि नबुझ्ने। यसैले नीति मात्र होइन, प्रेरणा, इन्टेन्सन पनि गलत हुँदै जान्छ। बुद्धले भने यथा चित्तम तथा वाचम, यथा वाचम तथा काया। अर्थ, मन बिग्रियो भने वाणी र कर्म पनि बिग्रन्छ, राजनीतिक निर्णय पनि मनबाटै निस्कन्छ। च्याप्टर 3, मध्यमार्गको अभाव। बुद्धले चरमपन्थी नीतिको विरोध गरे, तर नेपालमा नेतृत्व प्राय दुई चरममा, चरम राष्ट्रवाद बनाम चरम परावलम्बन, चरम स्वतन्त्रता बनाम चरम नियन्त्रण, चरम जनतालाई वाचा बनाम चरम बिर्सनु। मध्यमार्ग भनेको सन्तुलन हो, जहाँ नीतिले दीर्घकालीन परिणाम दिन्छ। तर आजको राजनीतिमा तात्कालिक लोकप्रियता ग्रेटर द्यान दीर्घकालीन विकास। यसले समृद्धि होइन, चक्र जन्माउँछ। च्याप्टर 4, सङ्घ जस्तै प्रणाली नबनाइनु। बुद्धको सङ्घ संसारकै पुरानो व्यवस्थापित संस्थामध्ये एक। सङ्घ सफल थियो किनकि वादविवाद खुला, निर्णय सर्वसम्मति, पद जिम्मेवारीबाट, अकर्मण्यता दण्डनीय, अहंकार नस्वीकार्य। तर नेपालको राजनीतिक जीवन दलभित्रै दल, पदका लागि खेल, अनुशासनहीनता, जिम्मेवारी विहीनता, शक्ति केन्द्रितता। सङ्घको दर्शनले भन्छ संवाद प्लस विनय प्लस अनुशासन इक्वल्स टु स्थायित्व। जबकि अहिले बहस प्लस विभाजन प्लस गठबन्धन इक्वल्स टु अस्थायित्व। च्याप्टर 5, सत्ता होइन सेवा। बुद्धको नेतृत्व दर्शनमा राजा इक्वल्स टु सेवक। राजा भनेको जनताको सुरक्षा, जनताको सुख, जनताको भविष्य, जनताको क्षमता। आजको राजनीतिमा सेवक शब्द हराइसकेको जस्तो देखिन्छ। सरल उदाहरण, स्कुलमा प्रधानाध्यापक यदि आफ्नो पदलाई सत्ता मान्छ, विद्यार्थी शिक्षक दुवै पीडित हुन्छन्। तर यदि पदलाई सेवा मान्छ, सम्पूर्ण विद्यालय फुल्छ। राज्य पनि उस्तै हो। च्याप्टर 6, जनता पनि कर्मभागी। बुद्धको दृष्टिमा राज्य एकतर्फा निर्माण होइन, जनता पनि कर्मको सहनिर्माता। यदि जनता नारामा रमाउने, भ्रष्टलाई पुरस्कार दिने, अधुरो दृष्टि मत दिने, गलतलाई सामान्य ठाने, त्यो कर्मको परिणाम त्यस्तै नेतृत्व जन्मिन्छ। बुद्धले भने यथा बीजम तथा फलम। कन्क्लुजन, नेपाल असफल छ किनकि नेपाल कमजोर होइन, नेतृत्वमा धम्मको चेतना कमजोर छ। बुद्धको मूल सूत्र धम्ममा आधारित नेतृत्व इक्वल्स टु समृद्ध राष्ट्र, किलेसामा आधारित नेतृत्व इक्वल्स टु दुखी राष्ट्र। बदलाव बाहिर होइन, चेतनामा सुरु हुन्छ। क्लोजिङ। यो देश बुद्धको जन्मभूमि मात्र होइन, धम्म सिद्धान्त लागू गर्न सकिने धरती पनि हो। यदि नेतृत्वले 10 राजधम्म, मध्यमार्ग र सङ्घ विनयको दर्शन सिके, नेपाल अघि बढ्छ, ढिलो होइन, छिटो। अन्त्यमा बुद्धम शरणम गच्छामि। Like, share, subscribe.